ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी काउडाँडा जाँदैछौँ। धर्मकाया बुद्ध मण्डला विकास तथा व्यवस्थापन समितिको अगुवाईमा विशाल बुद्ध प्रतिमासहित बुद्ध मण्डला निर्माण हुँदैछ। श्रद्धेय गुरु साङ्पा रिम्पोछेज्यूको जीवनभरको एउटा सपनाको रूपमा स्थापना गर्न लागि यस बुद्ध मण्डलाको पिचको काम चाहिँ अहिले सम्पन्न लगभग भइसकेको छ र अब काम पनि निकै छिटो सुरु गर्ने तर्खरमा समिति रहेको छ। यहाँहरूको पनि केही सुझाव सल्लाहहरू भएदेखि भन्न सक्नुहुन्छ, दिन सक्नुहुनेछ। यहाँहरू जस्तै दाताहरूकै सहयोगमा यो मण्डला निर्माण हुन गइरहेको हो। प्राविधिक रूपमा समिति रहे तापनि दाताहरूको सहयोग बिना कुनै पनि काम सम्पन्न हुँदैन। त्यसकारण पनि यहाँहरूको जुन सहयोग छ यो अत्यन्तै अमूल्य छ। जुन गुरुको सपना साङ्पा श्रद्धेय परमपूज्य गुरु साङ्पा रिम्पोछेज्यूको जुन सपना छ त्यसलाई साकार गर्ने हामी सबैको एउटा जिम्मेवारी जस्तो आइलागेको छ। त्यसकारण पनि हामीहरू आज काउडाँडा जाँदैछौँ। अत्यन्तै राम्रो देखिन्छ पोखराको सहर। यहाँबाट पोखरा बजार असाध्यै नजिक देखिन्छ। यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र यसमा हामीले यो पिच बाटो र यो यहाँको विकास के के भइरहेको छ भन्ने बारेमा यहाँ गाउँको स्थानीयवासी हुनुहुन्छ, हाम्रो धर्मकाया बुद्ध मण्डला विकास तथा व्यवस्थापन समितिको बोर्ड सदस्य पनि हुनुहुन्छ हाम्रो कुमार छेत्री। उहाँ चाहिँ अहिले यहाँ हामीसँगै हुनुहुन्छ। उहाँले यसबारेमा के देख्नुभएको छ पोखराको यो धर्मकाया बुद्ध मण्डलाको यो निर्माण र बाटोहरूको यहाँको खानेपानीको बारेमा के देख्नु भएको छ? नमस्ते कुमारजी।
नमस्ते राजबाबुजी।
अनि यो बाटो चाहिँ कहिलेसम्म सम्पन्न हुने कार्यक्रम छ?
यो बाटो अब लगभग साउन मसान्तभित्र करिब 6.5 किलोमिटर केन्द्रीय बजेट अन्तर्गतको सम्पन्न हुँदैछ।
अनि यो यस पछाडि यो धर्मकाया बुद्ध मण्डलाको बारेमा केही बताइदिनुहोस् न।
धर्मकाया बुद्ध मण्डलाको बारेमा मैले भन्नुपर्दा जुन बेला हामीले यशोधरा पार्कका नामले हामी परिचित थियौँ, पछि यसको नाम हामीले धर्मकाया बुद्ध मण्डला राख्यौँ। जुन भगवान् गौतम बुद्धको मूर्तिको लागि नै हामी 170 रोपनी जग्गा धारपानी सामुदायिक वनको तर्फबाट हामीले हस्तान्तरण गर्दैछौँ। विशेष गरी धर्मकाया बुद्ध मण्डलाको जुन परिचर्चा अहिले पोखरामा भइरहेछ, यो नेपालको गौरव हो। यसलाई अन्तर्राष्ट्रिय स्तरमा नै चिनाउनुपर्छ भनेर गाउँवासी लगायत अग्रज पत्रकारहरू लगायत सम्पूर्ण पोखरेलीहरू लागि पर्नुभएको छ। जति सक्दो छिटो यो सम्पन्न होस् भन्ने गाउँवासीतर्फको कामना छ। धन्यवाद।
अनि यो खानेपानीको स्थिति के छ यहाँ? यो त डाँडामा छ, टप्पुमा छ होइन?
हजुर।
खानेपानीको स्थिति के छ भनिदिनुहोस् न।
खानेपानीको बारेमा पछिल्लो चरण हामीले विजयपुर खोलाको शिर सब्जे, जो मौजा र सिन्धुजुरे गाविसको सिमानामा पर्छ, हाल अन्नपूर्ण गाउँपालिका र पोखरा महानगरपालिकाको सिमानामा पर्छ, त्यहाँबाट हामीले 5 इन्चको पाइपमा योजना पारेर खानेपानीको पाइप अगाडि बढाइरहेछौँ। लगभग 35% काम सकिसकेको छ र यो वर्ष नेपाल सरकारको तर्फबाट करिब 3 करोड रुपियाँ विनियोजन भएको भन्ने सुन्नमा आएको छ। सायद यति गर्दा हाम्रो लगभग 80% जति खानेपानीको काम सम्पन्न हुने हामीले यो वर्ष लक्ष्य राखेका छौँ। हेरौँ। र अर्को हामीले सँगसँगै यसमा कालीखोलाबाट लिफ्टिङ गरेर खानेपानी गाउँमा उकाल्ने तयारी गर्दैछौँ। यसमा हामीलाई साबिक भलाम गाविस हाल पोखरा 20ले हामीलाई समाधान दिएर मुहान दर्ता गरेर लिफ्टिङको योजना पनि हामीले अगाडि बढाइरहेका छौँ। यो हामीले 5 वर्षभित्र सम्पन्न गर्ने तयारी गरिरहेका छौँ। यो वर्ष हामीले ट्रान्समिसन लाइन त्यसलाई सँगसँगै विद्युत पनि चाहिने भएको कारणले यो वर्ष हामीले ट्रान्समिसन लाइन बिछ्याउने तयारी गर्दैछौँ। यो आर्थिक वर्षमा सायद यो सम्पन्न हुन्छ होला।
यो के जाइकाले चाहिँ सहयोग गर्न खोजेको हो यो के छ?
छैन, यसमा नेपाल सरकार, नितान्त नेपाल सरकार र प्रदेश सरकारले नै यो लिफ्टिङलाई बढी प्राथमिकता राखेर गाउँमा मुख्य खानेपानीको समस्यालाई हल गर्नको लागि अहिले प्रदेश सरकार नै लागि परिरहेको छ।
हस्, धन्यवाद यहाँलाई। अनि हामीसँग यहाँ पूर्व जिसिओ हुनुहुन्छ शङ्कर गौतम, उहाँले यो काउँ डाँडालाई कसरी हेर्नु भएको छ?
धन्यवाद। यो अवसर आज काउँ डाँडा हेर्ने अवसर चाहिँ हाम्रो वरिष्ठ पत्रकार राजगुरुले पनि दिनुभयो, तपाईँले पनि दिनुभयो, धन्यवाद छ। यसको त मैले शब्दमा व्याख्या गर्नै सकिनँ। यहाँ जब आएपछि हिजोका दिनमा यो केही नहुँदा पैदल हिँडेर यो ठाउँ घुमेको यो ठाउँ हो र आज सरर गाडीमा यति आरामदायी हिसाबले यो ठाउँमा आएर हेर्दा वास्तवमा विश्वका भनौँ राम्रा राम्रा मुलुक पनि घुमियो, तर स्वर्ग यो हो, यो स्वर्ग यो हो। यहीँ आएपछि स्वर्गको अनुभूति हुन्छ, मलाई त्यस्तो लाग्यो।
हस्, धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले सुनिसक्नुभयो धर्मकाय बुद्ध मण्डला विकास तथा व्यवस्थापन समितिको बोर्ड सदस्य कुमार छेत्री र हाम्रो काशी जिल्ला लगायत विभिन्न देशको 72वटा जिल्ला त तपाईँ बस्नुभयो होइन, जिल्ला शिक्षा अधिकारी भएर जिल्लामा चाहिँ जिसिओ जिल्ला शिक्षा अधिकारी भई हालै मात्र काशी जिल्लाबाट चाहिँ रिटायर हुनुभएका शङ्कर गौतमबाट पनि को कुरा पनि सुनिसक्नुभयो। अत्यन्तै मनमोहक काहुँ डाँडा पोखराबाट यति नजिक भए तापनि हामीहरू वास्तवमा यसलाई विकास गर्नमा हामीहरू चुकिरहेका थियौँ र अब हामी प्रदेश सरकार, स्थानीय सरकार, महानगर वडा कार्यालय र केन्द्रीय सरकार लगायत सम्पूर्ण दाताहरूको, देश विदेशमा रहनुभएका हाम्रा दाताहरूको सहयोग समन्वयमा यहाँ विशाल बुद्ध मण्डला जसलाई हामीले सिद्धार्थ गौतम जुन पछि एउटा बुद्धत्व हासिल गर्नुभयो, उहाँलाई नै हामीले उहाँकै नाममा हामीले यसरी उहाँको प्रतिमा स्थापना गरी त्यस वरपर बुद्ध जीवनी झल्कने विभिन्न खालका मण्डलाहरू, विभिन्न खालका जस्तो ध्यान केन्द्र, लाइब्रेरी, यस्ता विभिन्न यशोधरा पार्क लगायत चाहिँ अब स्तूपहरू होइन, शान्ति स्तूपहरू, यस्ता चाहिँ विभिन्न डिजाइनहरू चाहिँ अहिले डिजाइनरले बनाइरहेको अवस्था छ र केही समयमा नै अहिले भूमिदानको कार्यक्रम लगभग सक्न लागेको छ र भूमिदानमा असाध्यै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरी विदेशमा रहनुभएका दाजुभाइहरूबाट अत्यन्तै ठुलो सहयोग प्राप्त भएको छ र अब निर्माणको काम प्रारम्भ गर्नका लागि अहिले हामीले जग्गा पास गरेर लगभग समितिले अगाडि बढाइरहेको छ र श्रद्धेय गुरुज्यूको आदेशअनुसार फेरि काम अगाडि छिट्टै बढ्नेछ र यसका लागि यहाँहरू हर हमेसा हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सहयोग गर्नुहुनेछ भन्ने समितिको विश्वास रहेको छ भन्दै सम्पूर्णमा पुनः काहुँमा एकपटक तपाईँ जहाँ हुनुहुन्छ एकपटक काहुँ डाँडा चाहिँ घुम्न आउनै पर्छ, किनभने यहाँको एउटा मनमोहक दृश्य अवलोकनको लागि पनि अत्यन्तै मानिसलाई आकर्षण गराउने र यहाँबाट बाहिर जान मन नलाग्ने। यहाँ आएपछि हामी कति लामो समय यहाँ बस्यौँ, तर यहाँको यो दृश्यले गर्दाखेरि हरियाली र पोखराको विभिन्न भागहरू देख्न सकिने, लगभग कास्की जिल्लाको सबै भागहरू यो काहुँ डाँडाबाट देख्न सकिने, त्यसकारण पनि अत्यन्तै मनमोहक छ। अहिले धेरै मानिसहरू यसमा घुम्न आउने गरिरहेको छ। खास गरी स्थानीय युवा युवतीहरूको ठुलो घुइँचो काहुँ डाँडामा आउने गरेको छ र भविष्यमा बुद्ध मण्डला निर्माणपछि अन्तर्राष्ट्रिय पर्यटकहरू, धार्मिक पर्यटकहरू र अन्तर्राष्ट्रिय पर्यटकहरू धेरै आउने विश्वास हामी पोखरावासीले लिन सकिन्छ भन्दै सम्पूर्णमा यो च्यानल हेर्नुभएकोमा हार्दिक धन्यवाद। यहाँहरू सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैको भलो होस्, धन्यवाद। नमस्ते, नमस्कार, नमस्ते।